भेटौँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको देउला चिनो औठी तोलाको। त्यो कम्पनीले गर्ने दुर्व्यवहार, त्यहाँ अग्रज कलाकारहरूको स्थान छुट्टै हुन्थ्यो हरेक कम्पनीमा, अनि त्यहाँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने, हामी हेपिन पर्ने, उहाँको भइसकेपछि पछि चाहिँ बल्ल पाला आउने, त्यही पनि उहाँहरूलाई गर्ने खालको चाहिँ प्रमोसन कम्पनीले नगरिदिने, यस्ता धेरै व्यवहार दुर्व्यवहार मैले भोगेको छु। अहिले बाबुआमाको पनि एउटा सपना हुन्छ कि मेरो छोराको भविष्य राम्रो होस्, घर राम्रो होस्, सरकारी जागिर खाइदिए हुन्थ्यो, विदेश गइदिए हुन्थ्यो, टन्न पैसा कमाइदिए हुन्थ्यो, भोलिको दिनमा दुःख नपाइदिए हुन्थ्यो। उहाँहरूले भन्नुभएको पनि गलत होइन, तर पनि मैले धेरै त्यस्ता सङ्घर्षहरू खेपेको छु। यही क्षेत्रका हामीभन्दा अग्रज कति साथीहरूले, दाईहरूले गरेको दुर्व्यवहारहरू पनि भोगेको छु। त्यही भएर पनि अझै म मजबुत छु जस्तो लाग्छ, किनभने त्यो भोगाइ मसँग छ होइन। मैले होला अन्य पेसा गरेँ होला, पैसा पनि कमाएँ होला, कति पैसा उडाएँ होला, त्यो आफ्नो ठाउँमा भयो होइन, तर मलाई सन्तुष्टि जुन यो क्षेत्रले दिएको छ नि मैले काहीँ पनि पाइनँ क्या। म विदेश पनि प्रोग्राममा गएँ, त्यहाँ नेपालीहरू कसरी बसेका छन्, कति दुःखमा छन्, हामी प्रोग्राममा जाँदाखेरि आफ्नो प्रोग्राम गऱ्यो, सर घुमे डुल्यो होइन। त्यो गर्दाखेरि त हामी चाहिँ होमसिक भएर कति चाहिँ पीडा हुन्छ होइन, कहिले जाने होला आफ्नो देश, आफ्नो घर परिवार कहिले भेट्ने होला भन्ने हुन्छ। उहाँहरू कसरी बसेको छ भन्ने त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या। 200-300 गाउँदाखेरि दुईवटामा दुई तिनवटामा रोग हुन्छ, त्यसलाई चाहिँ धेरै चाहिँ विज्ञापन हुन्छ, त्यो रोग कुरा यस्तो भयो उस्तो भयो भन्ने हुन्छ। त्यही हो। ए मैले अहिलेसम्म भनेको दुईचोटि चाहिँ मेरो आँसु झरेको छ क्या होइन गाउँदाखेरि। कहिलेकाहीँ रोग देख्दाखेरि ए यार गाउँदा नि किन रुने होला यार, म त जिन्दै मलाई त लौरोले हाने पनि रुन्न भन्थेँ, म त्यति घमण्ड गर्थेँ। तर त्यो भित्र प्रवेश गरिसकेपछि कतिपय कुराहरूले छुँदो रहेछ। सो चर्चा देखेपछि मात्रै ओहो भन्छ, तर ऊ त्यो ठाउँसम्म आउनलाई उसले कति सङ्घर्ष गरेको छ भन्ने कसैले पनि देखेको हुन्न कि उसले भित्री गरेको चाहिँ भित्रदेखि गरेको दुःख कसैले देखेको हुन्न। यस्तो दुःखहरू सबैले भोग्नु नै पर्छ। यो टपक्क टिपेर आउने भनेको एक दुईजना अहिलेको जमानामा तपाईँले देखिराख्नु भएको छ, युट्युबमा कुनै एउटा नर्मली छाडा बोल्यो भने पनि, एउटा चाहिँ बिठाइ गऱ्यो भने पनि त्यस्तो मान्छेहरूलाई चाहिँ टपक्क टिपेर ल्याइन्छ नि, त्यसलाई त भाइरल भनिन्छ, त्यसलाई कलाकार भनिँदैन होइन। विवादमा आइराख्न कसलाई मन हुन्छ र होइन, त्यो चाहिँ दुनियाँधरिको गाली खान कसलाई मन हुन्छ र, त्यो नराम्रो गरौँ भन्ने सोच कसैको पनि हुँदैन। सकेसम्म हामी त एउटा कलाकार सबै श्रोता दर्शकहरूको प्यारो हुन पाए हुन्थ्यो, सबैको माया पाउन पाए भन्ने हुन्थ्यो भन्ने लाग्छ होइन। कतिले त यतिसम्म भन्नुहुन्छ कि मैले त मर्न खोजेको मान्छे पनि तपाईँको गीत सुनेर चाहिँ मैले चाहिँ आफूलाई बलियो बनाएँ भन्ने कमेन्टहरू आउँछ, म्यासेजमा त्यस्तै आउँछ। मलाई हेर्दै हजुरले लजाएको ओइ लजाएको, सबैभन्दा लाग्छ त्यही मजाको, रानी हजुरको ओइ रानी हजुरको।
सुमन दाई, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। विशेष गरी यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन।
ओके, र पछिल्लो समय एकदमै एक छत्र रूपमा चाहिँ बजारमा चाहिँ लाइभ दोहोरी चाहिँ यहाँको चाहिँ सुन्न पनि पाइन्छ, हेर्न पनि पाइन्छ र पछिल्लो समय एकदमै धेरै गीतहरूमा चाहिँ अभिनय पनि गरिराख्नु भएको छ, नाची पनि राख्नु भएको छ। समय कसरी मिलाइराख्नु भएको छ दाइ?
यस्तो छ, जस्तो मैले अब अफिसियल गीतहरूको भिडियोहरू गर्दाखेरि चाहिँ भिडियोको कामहरू अहिले भइरहेछ। आज पनि म दिउँसो दुईवटा भिडियोमा नाचेर आएको। अहिले नाइट सुटिङ अब अझै सुरु भइसकेको छैन, सुरु हुन्छ एकछिनमा। अब जस्तो अफिसियल गीतहरू भएको बेलामा चाहिँ मैले लाइभ दोहोरी एक दिन ग्याप नै गर्छु होइन। जस्तो फेरि यता अहिले अफिसियल कामहरू नभएको बेला फेरि लाइभ दोहोरीलाई टाइम दिन्छु। जस्तो अब आफ्नै च्यानलमा पनि खिच्नुपर्ने हुन्छ लाइभ दोहोरीहरू, धेरै कामहरू छन्। नयाँ अफिसियल कामहरूको पनि कहिले एरेन्ज गर्नु आफै बस्नुपर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ। जे होस् अफिसियली काम भएको बेला यता लाइभलाई ग्याप गर्छु, लाइभको काम भएको बेला यता अफिसियललाई ग्याप गरेर मिलाएर गरिरहेको छु अहिलेसम्म चाहिँ।
जस्तो धेरै दर्शकहरूले चाहिँ तपाईँलाई एउटा एकदमै धेरै राम्रो गायकको रूपमा चाहिँ चिन्नुहुन्छ होइन, तपाईँले गाउनुभएका प्रत्येक शब्दहरूले चाहिँ दर्शकहरूको मन पनि छुने गर्दछन् होइन, सुमनजीले कति राम्रो गाउनुभएको पनि भन्छन् र अझै अब दर्शकहरूको लागि चाहिँ एकदमै राम्रो कुरा अब तपाईँको अभिनय र तपाईँको डान्स पनि अब चाहिँ हेर्न पाउनुहुनेछ।
एकदमै अब अफिसियली काम मेरो धेरै नै पुरै ग्याप नै भएको थियो होइन, सबैलाई थाहा भएकै कुरा हो। अब कतिलाई त म सुमन परियार अब नयाँ हो भन्ने पनि लाग्छ, किनभने अब 4-5 वर्ष भनेको त धेरै ग्याप हो नि त। गीत सङ्गीतमा लागेको नि लगभग लगभग 15 वर्ष 16 वर्ष भइसकेको छ। यदि सरकारी जागिर नै खाएको भयो भने पेन्सन आउने बेला भइसक्थ्यो होइन। त्यही भएर पनि अब कतिलाई चाहिँ थाहा छ सुमनले पहिला पनि गीत गाउँथ्यो अब भन्ने धेरैलाई थाहा छ, कतिलाई त्यो नयाँ हो जस्तो पनि लाग्न सक्छ। धेरै चाहिँ अहिले अफिसियल कामहरू चाहिँ गरिरहेको छु।
अब यहाँले फरक फरक खालका गीतहरू सुन्न पाउनुहुनेछ, अफिसियल गीतहरू, अनि सँगै मैले गरेको अभिनय, मैले नाचेको भिडियोहरू पनि यहाँले हेर्न पाउनुहुनेछ।
जस्तो दाइ रमाइलो चाहिँ केमा लाग्छ? तपाईँ त अलरेडी एउटा इस्टाब्लिस भइसक्नु भएको गायक हुनुहुन्छ होइन, तपाईँले गाउनुभएका हरेक गीतहरू चाहिँ एकदमै धेरै राम्रो पनि रहेका छन्, चाहे त्यो एल्बमको होस् चाहे त्यो लाइभ दोहोरी होस्, तर तपाईँको अभिनयलाई र तपाईँको नाचलाई पनि धेरै दर्शकहरूले माया पनि गरिराख्नु भएको छ। सुमनजी चाहिँ गाउन मात्रै होइन नाच्न पनि एकदम धेरै ट्यालेन्ट हुनुहुन्छ भने भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो ती ट्यालेन्टहरूमध्ये चाहिँ कुन चाहिँ अलिकति बेस्ट जस्तो लाग्छ तपाईँलाई?
यस्तो म सुरुमा चाहिँ गायनबाटै प्रवेश गरेको यो क्षेत्रमा होइन। हुन त म अझै गायनभन्दा पहिला अझै रिदमिस्ट हो। म पहिला मादलहरू बजाउँथेँ, तबला पनि सिकेको मैले होइन। केही वर्ष म म्युजिकमा पनि राम्रो ज्ञान चाहिँ राखेको छु होइन। म एउटा रिदमबाट छिरेर त्यसपछि सिङ्गर भएँ। सिङ्गर भएर पनि मैले पहिला पहिला मेरो गीतहरूमा पनि मभन्दा अग्रज दाईहरूले अभिनय गर्नुभएको छ, नाच्नु भएको छ। मैले गाएको गीतहरूमा पनि जब मैले डान्सहरूलाई पनि केही सिकेँ, अभिनय पाठहरूलाई पनि अब अलिक केही अनुभव गरेर अब चाहिँ मैले गर्न सक्छु है भन्ने भइसकेपछि मैले चाहिँ अब अभिनयलाई पनि डान्सलाई पनि सँगै अगाडि बढाएको हो होइन। यस्तो छ। अब त्यसमा कुन ठिक कुन बेठिक भन्दा पनि अब यो क्षेत्र, यो नाच र गीत भनेको एक सिक्काको दुई पाटो जस्तै हो क्या। एक बिना नाच बिना गीत अपुरो हुन्छ होइन, गीत बिना नाच अपुरो हुन्छ। त्यही भएर अब सहजै एउटै हो, दुइटै काम गर्दाखेरि गाउने बेलामा त्यही खालको छुट्टै मजा हुन्छ, गीतमा डुबिन्छ। नाच्ने बेलामा फेरि त्यही भिडियो के अब कथामा एउटा डुब्नुपर्छ, गीतमै डुबेर नाच्ने हो। त्यही भएर यो गाह्रो यो सजिलो, यसमा मजा त्यसमा नमजा भन्ने नै छैन, सबै काम एउटा नै हो, नाच्ने गाउने।
जस्तो दाइ तपाईँको अलिकति जीवन स्टाइल हेर्ने हो भने होइन, अलिकति विगतलाई फर्किने हो भने चाहिँ लगभग 2 दशक जति चाहिँ भइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा चाहिँ पाइला हाल्नु भएको होइन, 15-16 वर्ष भनेको अब केही वर्ष मात्रै छ, 2 दशक चाहिँ हुँदै गर्दाखेरि होइन नेपाली लोकगीत सङ्गीतलाई चाहिँ कसरी निहाल्नु भएको छ एउटा अग्रज गायक भएको हिसाबले होइन? तपाईँभन्दा पछि आउनुभएका नयाँ पुस्ताहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग तपाईँले पनि सहकार्य गर्दै गर्दाखेरि एउटा अग्रज भएको हिसाबले चाहिँ यो नेपाली लोकगीत सङ्गीतलाई चाहिँ अहिलेसम्म चाहिँ कसरी निहालिराख्नु भएको छ हजुर?
यस्तो मैले अडियोको जमानादेखि नै काम गरेको हो होइन। भर्खर भर्खर अडियोको त्यो अन्तिम अन्तिम हुने स्थितिमा मैले चाहिँ यो क्षेत्रमा प्रवेश गरेको हो। मैले अडियोको पनि केही अनुभवहरू लिएको छु। पहिला अब लाइभ दोहोरीकै कुराहरू गर्ने हो भने हुन त मैले व्यावसायिक रूपमा लाइभ दोहोरी गाउन थालेको त एक वर्ष पनि भएको छैन। तैपनि हामीले पहिला मैले दोहोरीमा सुरु गर्दाखेरि हामी केटाहरू एकातिर होइन, केटीहरू चाहिँ अर्कोतिर, त्यही माथि पनि हामी दौरा सुरुवाल बिना त्यो दोहोरीमा चाहिँ अनुमति नै हुन्थेन होइन। वारिपारी केटाकेटी बसेर दोहोरी गाउन सुरु गरेको, त्यहाँदेखि सुरु गरेको हो। गीत सङ्गीत, लोकगीत सङ्गीत धेरै फड्को मारिसकेको छ, धेरै विकसित भइसकेको छ। अब विकसितसँगै कतै कतै विकृतहरू पनि जोडिएको छ, विकृतिहरू पनि जोडिएको छ, त्यो आफ्नो ठाउँमा छ। तर लोकगीत सङ्गीतले चाहिँ एकदमै फड्को चाहिँ मारेको छ। हिजोको दिनभन्दा अझै चाहिँ हुन्छ नि सङ्गीतको कुराहरूमा पनि अझै धेरै मान्छेहरू चाहिँ लोकगीत सङ्गीतमा पनि सिकेर आउनु भएको छ होइन। शब्द लेख्ने साथीहरू पनि त्यस्तै त्यस्तै 101 चाहिँ आउनु भएको छ, गायक साथीहरू पनि 101 सिकेर आउनु भएको छ, त्यसरी निखारेर आउनु भएको छ। पहिला चाहिँ लोकदोहोरीको एउटा एरिया चाहिँ सानो थियो भने अहिले चाहिँ लोकदोहोरी चाहिँ पूर्व पश्चिमदेखि लिएर बुढादेखि बच्चाहरूसम्म सबैले सुन्ने गर्नुभएको छ भने त्यसलाई पनि एउटा सफलता मान्नुपर्छ। हिजोको दिनमा सहरी भेगतिर खासै लोकदोहोरीहरू चाहिँ सुन्ने गर्थेन नि त, ग्रामीण भेगमा मात्रै चल्ने गर्थ्यो। त्यही भएर अहिले चाहिँ सहरदेखि लिएर गाउँसम्म, पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा चाहिँ लोकगीतलाई मन पराउनुहुन्छ। जस्तो पछिल्लो समय अझै अफिसियली गीतहरू सँगसँगै लाइभ दोहोरीले पनि उत्तिकै फड्को मारेको छ कि 101 चाहिँ कलाकारहरू हुनुहुन्छ, जस्तो विषयमा पनि गीत गाउनुहुन्छ। उस्तै पऱ्यो भने ऱ्याप गीत गाउनेहरूले पनि दोहोरी सुन्न थालेको छ, दोहोरीमा पनि त्यो टाइपको ब्याटल टाइपको दोहोरीहरू धेरै आइरहेका छन् होइन। त्यसलाई चाहिँ राम्रो पनि मान्नुपर्छ। र अर्को कुरा, हाम्रो नेपाल भनेको धेरै ग्रामीण के भूभागले ढाकिएको देश हो हाम्रो देश होइन। अझै पनि गाउँ गाउँमा हाम्रो चाहिँ लोकगीत सङ्गीतबाट नै सबै कुराहरू चाहिँ फड्को मार्दै सुगम सङ्गीतहरू, त्यसपछि रक गीतहरू भयो, पप गीतहरू त्यसरी विकसित हुँदै गएको। सबै गीतहरूको आफ्नै एउटा चाहिँ अस्तित्व छ, आफ्नै खालको चाहिँ परिचय छ होइन। सबै गीतहरू सुन्ने दर्शकहरू पनि आफ्नै आफ्नै तरिकाको छ। तर लोकगीत सङ्गीत भनेको नेपालको चाहिँ प्रमुख अङ्ग चाहिँ लोकगीत सङ्गीत नै हो जस्तो मलाई चाहिँ लाग्छ।
ओके, जस्तो दाइ तपाईँले चाहिँ केही वर्ष अगाडि गाउनुभएको रानी हजुर गीत होइन, एकदम धेरै दर्शकहरूले चाहिँ माया पनि गर्नुहुन्छ र स्पेसल्ली म पनि धेरै दोहोरी त सुन्दिनँ तर तपाईँको रानी हजुर चाहिँ एकदमै धेरै राम्रो लाग्छ।
हजुर,
दर्शकहरूको लागि चाहिँ थोरै एक टुक्का गाइदिनुहोस्, त्यसपछि कुराकानी फेरि जोडौँला।
ओके। भेटौँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको, दिउँला चिनो औठी तोलाको, लाम माया भर छैन रानी हजुर मर्ने चोलाको, तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको, दिउँला चिनो औठी तोलाको, लाम माया भर छैन रानी हजुर मर्ने चोलाको। जस्तो अब मेरो तिजपछि अब रानी हजुर 2 पनि आउँदैछ, रेकर्डिङको काम सकिसकेको छ। रानी हजुरको के छ खबर भनिस्यो, रानी हजुरको कति साह्रै लजाउने बानी हजुरको लगायतका थेगो चाहिँ यस्तो छ। यो शब्द हाम्रो रमेश विजी दाईले नै लेख्नु भएको छ। अब छिटै रानी हजुर 2 पनि हाम्रो दर्शक महानुभावले, श्रोता महानुभावले चाहिँ यो हेर्न अनि सुन्न पाउनुहुनेछ।
ओके, जस्तो दाइ यो रानी हजुरकै थोरै म कुराकानी गर्न चाहन्छु। यो गीतको चाहिँ अन्तराहरू र यो गीतको चाहिँ भावमा डुबेर यदि सुन्ने हो भने चाहिँ लगभग आँसु नै झर्छ, एकदमै धेरै मिठो चाहिँ रहेको छ। त्यही माथि सुमन दाईको स्वरले त मानिसहरूको चाहिँ एकदमै धेरै मन जितेको पनि छ। यो गीत सुन्दै गर्दाखेरि चाहिँ कता कता एकान्तमा हुँदाखेरि चाहिँ त्यो आफ्नो जीवन स्टाइलसँग मिलेको अथवा भनौँ न कसैको दुःख देखेर चाहिँ होइन त्यसमा चाहिँ गहिराइमा चाहिँ परेको अथवा त्यस्तो फिल चाहिँ हुन्छ कि हुँदैन दाइ?
यस्तो हो, सबै खालका गीतहरूको आफ्नै एक प्रकारको विशेषता हुन्छ होइन। अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, जस्तो दोहोरीमा गीतहरूमा के हुन्छ भने नर्मल्ली तिमी भन्ने शब्दहरू नै प्रयोग गरिन्छ, त भन्ने शब्दहरू नै प्रयोग गरिन्छ। यो त धेरै वर्ष अगाडि आएको, त्यसपछि अहिले पछि त धेरै गीतहरू अब तपाईँ हजुर आइसक्यो गइसक्यो धेरै गीतहरू आएका छन् होइन। जस्तो त्यतिखेर त्यति धेरै यस्ता गीतहरू आएकै थिएन भन्दा पनि हुन्छ। मैले चाहिँ जब यो गीतलाई अलिकति फरक खालको गरौँ न त, एउटा हुन्छ नि त राजा रानी बिचको एउटा कुल घरान एउटा खानदानमा पनि त एक प्रकारको चाहिँ माया प्रेम हुन्छ होइन। त्यो गीत त्यो कथालाई चाहिँ गीतमा चाहिँ उतारौँ भन्ने भयो। अनि त्यसमा चाहिँ रमेश विजी दाईले त्यस्तै मिठा शब्दहरू लेख्नु भएको छ होइन। त्यो एउटा राजा रानी बिचको कथा हो, त्यतिखेर त्यो घटनालाई चाहिँ हामीले समेटेर चाहिँ त्यो गीत तयार पारेको हो। त्यही कारणले गर्दाखेरि पनि सबैले मन पराइदिन्छ भएको यसलाई।
जस्तो यो गीत आएसँगै होइन तपाईँका चाहिँ धेरै गीतहरू चाहिँ बजारमा पनि आएका थिए। यो गीत बजारमा आएसँगै स्टेज चाहिँ कतिको चढ्न पाउनुभयो यो गीतको कारणले गर्दा?
होइन, यसपछि म स्टेजहरू पनि गएँ, म विदेशहरू पनि गएँ, जापान गएँ, अन्य धेरै ठाउँहरूमा डुलेँ होइन। त्यसपछि रानी हजुर आएको केही समयपछि 1-1.5 वर्ष 2 वर्षपछि चाहिँ म अलि गीत सङ्गीतबाट अलिकति ग्याप जस्तै नै ग्याप नै भयो, 4-5 वर्ष पुरै ग्याप नै भयो होइन। जस्तो यो गीतले मलाई सुमनसँगै एउटा गायक सुमन परियार भनेर परिचय चाहिँ दिएको हो यो गीतले, त्यो भन्न चाहन्छु।
जस्तो यो गीतबाट चाहिँ धेरै चिनिनु पनि भएको होइन, यो गीतको आफ्नै अर्थ रहेको छ, यहाँ प्रयोग भएका प्रत्येक शब्दहरूले चाहिँ एकदमै धेरै मनमा चाहिँ छुने पनि गर्दछन्। र त्यति बेला जब मैले अघि पनि भनिसकेको छु, दुई दशक चाहिँ नेपाली लोकगीत सङ्गीतमा चाहिँ बिताउँदै गर्दाखेरि त्यति बेला स्टेज चढ्दाखेरि चाहिँ होइन लोकदोहोरी गायक गायिकालाई चाहिँ एकदमै धेरै हेप्ने चलन पनि रहेको थियो पनि भन्नुहुन्छ। त्यस्तो हेपाइमा चाहिँ सुमनजी पर्नुभयो कि पर्नु भएन?
होइन, यो प्रोग्राममा हिँड्ने क्रममा कति ठाउँ त्यस्तो भइन्छ नि, त्यो नसोचेर पनि भइँदो रहेछ होइन। मैले पनि यस्ता अनुभवहरू लिएको छु। यो सायद यो दोहोरीका क्षेत्रका कलाकार होइन, सुगम सङ्गीत फिल्मी क्षेत्रका सबै कलाकारले एकचोटि न एकचोटि यस्तो कुराहरू भोग्नु भएको हुन्छ। जस्तो एउटा ठाउँमा प्रोग्राम, पश्चिममा प्रोग्राम भइराख्दा त्यहाँ चाहिँ पश्चिमका मात्रै गीत गाउने कलाकार हुँदैन, त्यहाँ कमेडियनहरू पनि गएका हुन्छन् होइन। त्यहाँ चाहिँ सुगम सङ्गीतहरू गाउने कलाकारहरू पनि बोलाइएको हुन्छ। सबै ठाउँ आफ्नो भेग हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ हुन्छ नि त, जुन ठाउँमा जे चल्छ त्यो अलिक बढी खोज्ने, एक दुई ठाउँमा पनि परेको छु पूर्वतिर होइन। अनि पछि पछि किनभने त्यो उहाँहरूले रस बुझ्नु भएकै हुन्न नि त, त्यसलाई खासै नराम्रो तरिकाले पनि लिनु हुँदैन। मान्छेको आफ्नै सोच हुन्छ, चोइस हुन्छ, विचार हुन्छ, सोच हुन्छ नि त। उहाँहरूको पनि त सोच अधिकारको स्वतन्त्रता त्यो आफ्नो अधिकारभित्रको कुरा हो कि, किनभने मलाई जे मलाई मनपर्छ त्यो सुन्ने मेरो अधिकारको कुरा हो नि त। त्यसलाई खासै त्यसरी पनि लिनु हुँदैन, जसलाई जे ठिक लाग्छ त्यही गर्ने हो।
जस्तो यतिका वर्ष चाहिँ नेपाली लोकगीत सङ्गीतमा चाहिँ बिताउँदै गर्दाखेरि होइन तपाईँले चाहिँ लोकगीत भनेको के हो, दोहोरी गीत भनेको के हो, लाइभ दोहोरी भनेको के हो भनेर चाहिँ बुझ्दै गर्दाखेरि सुरुवातमा चाहिँ जब तपाईँ प्रवेश गर्नुभएको थियो नेपाली लोकगीत सङ्गीतमा, म चाहिँ गायक बन्छु भनेर प्रवेश गर्दै गर्दाखेरि दुःख चाहिँ कति याद थिए दाइ त्यति सुरुवाती दिनहरूमा चाहिँ?
यस्तो छ के अरे, मैले गीत सङ्गीतमा लागेर त्यस्तो कुनै अब शारीरिक दुःख त्यस्ता खालको दुःखहरू त मैले कुनै पनि भोगेको छैन होइन। किनभने म सुरुमा काठमाडौँ आउँदा पनि मेरो अब अङ्कल आन्टीहरू, फुपू फुपाजुहरू, दिदी भिनाजुहरू सबै आफन्तहरू यतै हुनुहुन्थ्यो। मलाई त्यो खासै त्यस्तो गाह्रो नै भएन होइन। तर पनि गीत गर्दा यो क्षेत्रमा चाहिँ म अगाडि बढ्छु भनिराख्दाखेरि यो क्षेत्रमा टिक्नको लागि कि चल्नको लागि त अब त्यो सङ्घर्ष भइहाल्छ। किनभने मान्छेको सफलतासँगै सङ्घर्ष उत्तिकै हुन्छ क्या। त्यो मान्छेले एकैचोटि त्यो चर्चामा आइसकेपछि दुई चारवटा गीत चलिसकेपछि उसको चर्चा देखेपछि मात्रै ओहो भन्छ, तर ऊ त्यो ठाउँसम्म आउनलाई उसले कति सङ्घर्ष गरेको छ भन्ने कसैले पनि देखेको हुन्न कि उसले भित्री गरेको चाहिँ भित्रदेखि गरेको दुःख कसैले देखेको हुन्न। यस्तो दुःखहरू सबैले भोग्नु नै पर्छ। यो टपक्क टिपेर आउने भनेको एक दुईजना अहिलेको जमानामा तपाईँले देखिराख्नु भएको छ, युट्युबमा कुनै एउटा नर्मली छाडा बोल्यो भने पनि, एउटा चाहिँ बिठ्याइ गऱ्यो भने पनि त्यस्तो मान्छेहरूलाई चाहिँ टपक्क टिपेर ल्याइन्छ नि, त्यसलाई त भाइरल भनिन्छ, त्यसलाई कलाकार भनिँदैन होइन। जीवन्त हुनुपर्छ कलाकार भनेको जस्तो लाग्छ मलाई। अनि त्यो अब एउटा सफल कलाकारको त सङ्घर्ष सबैसँग जोडिन्छ। त्यो सङ्घर्ष मसँग पनि छ। मैले धेरै त्यस्ता सङ्घर्षहरू खेपेको छु। यही क्षेत्रका हामीभन्दा अग्रज कति साथीहरूले दाईहरूले गरेको दुर्व्यवहारहरू पनि भोगेको छु। त्यही भएर पनि अझै म मजबुत छु जस्तो लाग्छ, किनभने त्यो भोगाइ मसँग छ होइन। त्यो भोगाइले मलाई धेरै कुराहरू सिकाएको छ र म अझै मेहनत गर्नुपर्छ, अझै म सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्छ। म त अझै एक काल सकेर दोस्रो काल, मेरो त दोस्रो हो यो होइन, दोस्रो पटक चाहिँ अब फेरि म मिडियामा चाहिँ आउँदैछु, सबै श्रोता दर्शकहरू सामु चाहिँ म फेरि पनि आउँदैछु। मेरो त यो त दोस्रो लडाइँ हो होइन। त्यही भएर पनि हार खाएको छैन, किनभने पहिलो लडाइँबाट चाहिँ म केही ग्याप भयो, अझै म चाहिँ पछिल्लो अब चाहिँ म अझै चाहिँ अझ हात हतियारसहित भनौँ न अझै पनि बलियो भएर आएको छु। त्यही भएर पनि ठिक छ। अब यो भनेको कस्तो जित्न हार्नको लागि पनि आउने होइन, सपना हो मेरो लोकगीत सङ्गीत भनेको। गीत सङ्गीत मेरो सपना हो, मेरो जिउने आधार हो होइन। म जुनसुकै क्षेत्रमा लागे पनि आखिर मलाई सन्तुष्ट यही क्षेत्रले नै हुने रहेछ। मैले हुनै सकिनँ बाहिर होइन। 4-5 वर्ष मैले होला अन्य पेसा गरेँ होला, पैसा पनि कमाएँ होला, कति पैसा उडाएँ होला, त्यो आफ्नो ठाउँमा भयो होइन। तर मलाई सन्तुष्टि जुन यो क्षेत्रले दिएको छ नि मैले काहीँ पनि पाइनँ क्या। त्यही भएर सबैभन्दा ठुलो आत्मसन्तुष्टि रहेछ। अनि मलाई यही क्षेत्रबाटै म गीत गाएरै मर्ने, अन्तिम दिनसम्म पनि एक टुक्का गीत गाएर मर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यही हो।
यति धेरै माया गर्नुहुन्छ नेपाली
एकदमै मेरो यस्तो भइसक्यो, लोकगीत सङ्गीत, गीत सङ्गीत भनेको त अब मेरो जिन्दगी नै भइसक्यो क्या। चाहे त्यो म बिहान उठ्दाखेरि होस्, ओछ्यानमा उठ्नु साथै चिया पकाउँदा गुनगुनाइराख्छु होइन, हातमुख धुँदा पनि गुनगुनाइराख्छु। त्यो गर्दिनँ भन्दा पनि अटोमेटिकै आउँछ। गाडीमा कतै हिँडिर यात्रा गरिरहेको छु, गीत सुन्छ, सँगसँगै गुनगुनाउन मन लाग्छ होइन। कतै राम्रो गीतहरू बजिरहेको हुन्छ, ध्यान दिएर सुन्न मन लाग्छ। यही हो, किनभने गीत सँगैसँगै रमाउने बानी भइसक्यो, यो चाहिँ जिन्दगी नै भइसक्यो।
जस्तो दाइ तपाईँले अघि थोरै आफूभन्दा अग्रजबाट चाहिँ कतिपय अवस्थामा चाहिँ दुर्व्यवहार पनि मैले खेप्नु पर्यो पनि भन्नुभएको छ, अहिले ती अग्रज कलाकारहरूसँग चाहिँ तपाईँको भेट चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ कति अब पहिलाको जमाना भनौँ न, अहिले त प्रत्येक कलाकारको हात हातमा चाहिँ च्यानल छ होइन, युट्युब च्यानलहरू छन्, कसैसँग हार गुहार गर्नु पर्दैन। हिजोको दिनहरूमा एउटा कम्पनीलाई आफूले चाहिँ ऋण गरेर दुःख गरेर जम्मा गरेर अडियो बनायो, भिडियो बनायो, अनि त्यो गीत बजारसम्म पठाउनको लागि हात जोडेर कम्पनीसम्म धाउन पर्थ्यो। त्यो दिनहरू थिए पहिला होइन। त्यतिखेर पनि चाहिँ त्यो कम्पनीले गर्ने दुर्व्यवहार, त्यहाँ अग्रज कलाकारको स्थान छुट्टै हुन्थ्यो हरेक कम्पनीमा। अनि त्यहाँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने, हामी हेपिन पर्ने, उहाँको भइसकेपछि पछि चाहिँ बल्ल पाला आउने, त्यही पनि उहाँहरूलाई गर्ने खालको चाहिँ प्रमोसन कम्पनीले नगरिदिने, यस्ता धेरै व्यवहार दुर्व्यवहार मैले भोगेको छु। अहिले पनि कति कम्पनीहरू त अब अहिले त कम्पनीहरू त अर्काको गीत चाहिँ बेचेर कमाउने कम्पनीहरू त अहिले त घाम तापेर बस्नु भएको छ होइन। त्यो कम्पनीहरूका मालिकहरूसँग पनि कहिलेकाहीँ भेट हुन्छ। अनि कुन अहिले त उहाँहरूले भन्नुहुन्छ क्या कहिलेकाहीँ, ल सुमनजी के छ गीतहरू के गरिराख्नु भएको छ, एउटा काम गरौँ न बरु हामी लगानी गर्छौँ भन्नुहुन्छ। त्यही हो मेरो सफलता। हिजो उहाँहरूले गर्नुभएको थियो, मलाई दुर्व्यवहार गर्नुभएको थियो, अहिले चाहिँ एउटा काम गरौँ न बरु लगानी मै गर्छु भन्नुभएको छ, भन्नुहुन्छ होइन। जित भनेको त्यही हो, सफलता भनेको त्यही हो जस्तो लाग्छ। त्यही भएर भेट हुन्छन् उहाँहरूसँग कहिलेकाहीँ, त कसैलाई पनि अब नराम्रो पनि भनिँदैन, भन्ने कुरा पनि भएन। उहाँहरूको पनि व्यवसाय हो, जे गर्दा ठिक हुन्छ, जे गर्दा चाहिँ राम्रो हुन्छ, जे गर्दा कमाइन्छ त्यही गर्ने हो। सायद उहाँहरूको ठाउँमा हामी भएको भए पनि त्यही गरिन्थ्यो पनि होला होइन, त्यो आफ्नो ठाउँमा छ। त्यही भएर यो भोगाइ हो, मेरो भोगाइहरू धेरै छन् गीत सङ्गीतमा।
जस्तो दाइ कुनै दिन चाहिँ लाग्दैन थियो म कहिले चल्छु होला, मेरो गीत चाहिँ दर्शक श्रोताहरूले चाहिँ कहिले मन पराएर सुन्नुहुन्छ होला, अथवा म कहिले स्टेज जान्छु होला भनेर चाहिँ त्यस्ता सोच्ने दिनहरू चाहिँ आए कि आएन तपाईँको जीवनमा?
त्यो प्रत्येक कलाकारलाई आउँछ यो। कसैले यदि मलाई त्यस्तो कुनै भएन भन्नुहुन्छ भने उहाँले झुट बोल्नु भएको हो होइन। त्यो सबै कलाकारलाई हुन्छ कि मैले पहिलोचोटि स्टुडियोमा भोलि गीत गाउँदै जान्छु भने मलाई रातभरि निन्द्रा लागेको थिएन कि भोलि म स्टुडियोमा जाँदैछु, म गीत गाउँदैछु, मेरो सपना पुरा हुँदैछ भन्ने हुन्छ नि त होइन। अनि गएँ, जब स्टुडियोभित्र छिर्यो, हेडफोन लगायो, उताबाट म्युजिक बज्यो, त्यसपछि हात खुट्टा काम्न थाल्यो होइन। अब पहिलो अनुभव, पहिलो स्टुडियो त अनुभव थिएन नि त, गाउँमा रोदी गाए पनि हुन त दोहोरीमा पनि गाइसकेको थिएँ मैले, माइक समाइसकेको थिएँ, तैपनि स्टुडियो भनेको धेरै फरक चिज हो क्या। मान्छेले भन्छ ए कति सजिलो पेसा नाच्ने गाउने भन्छ, तर प्रोफेसनल गाउन नाच्न धेरै गाह्रो कुरा हो होइन। कुनै पनि काम भनेको सजिलो केही पनि छैन, त्यही भएर गीत गाउनलाई त्यस्तो सजिलो भन्ने नै होइन। त्यो अनुभव चाहिँ मेरो छ कि मैले भनिसकेँ, पहिलोचोटि गीत गाउँदाखेरि भोलि जाँदैछु भने रातभरि निदाइन, जुन दिन गीत गाएर रेकर्ड गरेर लिएर आएँ त्यो सुन्दा सुन्दा उज्यालो भयो होइन। भोलिपल्ट अब पहिलोचोटि भिडियोमा देखिँदैछु, त्यसपछि आफूभन्दा चाहिँ सिनियर अग्रज दाईहरूको दिदीहरूको अभिनयहरू हेर्दै रातभरि बिताएको, म भोलि यस्तो गर्छु यस्तो गर्छु हुन्छ नि त होइन, एउटा सपना। त्यो अनुभवहरू चाहिँ धेरै छन्। कहिलेकाहीँ त्यो कुराहरू सम्झिँदाखेरि पनि छुट्टै आनन्द हुन्छ अनि रमाइलो पनि लाग्छ।
जस्तो दाइ त्यति बेला होइन फ्यामिलीको सपोर्ट चाहिँ कतिको थियो दाइ हजुरलाई?
यस्तो छ, मेरो चाहिँ म एक्लो छोरा हो, मेरो 5 बहिनी दिदीबहिनी हुनुहुन्छ। मेरो परिवार भनेको एकदम मध्यमवर्गीय परिवार नै हो, त्यस्तो धेरै हाइफाई त्यस्तो पनि होइन, अब त्यस्तो नर्मली त्यस्तो त्यति साह्रै कमजोर पनि होइन, ठिकै हो होइन। मलाई खाना लाउने यताउता कुनै पनि त्यस्तो समस्या थिएन सानैदेखि अहिलेसम्म पनि। मैले जब गीत सङ्गीतमा लागेँ मैले त आफैले कमाएर मैले घर परिवारसँग अहिलेसम्म मैले 5000 रुपियाँ पनि मागेको छैन, म आफ्नो लागि आफै गरिरहेको हुन्छु। कस्तो हुन्छ भने फ्यामिलीले चाहिँ सकेसम्म पहिला सुरुवातमा चाहिँ के हुन्थ्यो भने सुरुमा लाग्दाखेरि रमाइलो भयो होइन, त्यसपछि बिचमा 2 वर्ष 4 वर्ष 5 वर्ष बित्दै जाँदाखेरि छैन नि त छोराको के छ त है, गीत गाएर हिँडेको छ केही पनि छैन भन्ने हुन्छ। आफूसँगै पढेका साथीहरू कोही चाहिँ आर्मीको चाहिँ ठुल्ठुला भइसके, कोही चाहिँ सरकारी जागिर खाएको छन् होइन, कुनै इन्जिनियर पढाएको छन्, कोही अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, यो फलाना छोराले यति पैसा पठायो अरे भन्ने हुन्छ, फलाना छोराले सरकारी जागिर खायो अरे भन्ने हुन्छ, मेरो छोराले के गर्यो त जहिले पनि गीत गाउँदै हिँड्या भनेको छ होइन भन्ने कुराहरू असन्तुष्टिहरू धेरै थिए। मैले त्यो कुराहरूलाई पनि सम्झाउँदै बुझाउँदै कति बेला रिसाइयो पनि होला, बाबाआमाले भनेको कुराहरू मानिएन पनि होला। बाबुआमाको पनि एउटा सपना हुन्छ कि मेरो छोराको भविष्य राम्रो होस्, घर राम्रो होस्, सरकारी जागिर खाइदिए हुन्थ्यो, विदेश गइदिए हुन्थ्यो, टन्न पैसा कमाइदिए हुन्थ्यो, भोलिको दिनमा दुःख नपाइदिए हुन्थ्यो। उहाँहरूले भन्नुभएको पनि गलत होइन, तर पनि मेरो सपना पनि त एकातिर छ नि त, किनभने मैले जति पैसा कमाए पनि पैसाले दिने सन्तुष्टि सबै कुरा पैसाले मात्रै हुँदैन होइन। धेरै हामीले देखेका छौँ यहाँ छोराछोरी र अस्ट्रेलिया छन्, बुढा बाबुआमाहरू घरमा छोडेर गएका छन्, मर्ने बेलामा आफ्नो छोराछोरी भेट्न नपाएका घटनाहरू धेरै देखेको छु। म विदेश पनि प्रोग्राममा गएँ, त्यहाँ नेपालीहरू कसरी बसेका छन्, कति दुःखमा छन्। हामी प्रोग्राममा जाँदाखेरि आफ्नो प्रोग्राम गऱ्यो, सर घुमे डुल्यो होइन। त्यो गर्दाखेरि त हामी चाहिँ होमसिक भएर कति चाहिँ पीडा हुन्छ होइन, कहिले जाने होला आफ्नो देश, आफ्नो घर परिवार कहिले भेट्ने होला भन्ने हुन्छ। उहाँहरू कसरी बसेको छ भन्ने त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या। त्यो भएर मैले भन्ने पनि गर्थेँ आमा बुवालाई जहिले पनि, यो हो त्यो हो, अब लाउरेको जिन्दगी भन्छ, लाउरे के छ टुङ्गो कसैको पनि केही पनि छैन नि त, भोलिको दिन कसैले पनि दिएको छैन। जब म अलिकति मिडियामा आउँदै गइसकेपछि एकचोटि के भयो भने एउटा रमाइलो पनि छ यो प्रसङ्ग। एउटा जिल्लामा काम थियो त्यतिखेर, अनि बुवा मम्मी चाहिँ जानुभएको रहेछ जिल्लासम्म। अनि त्यसपछि त्यहाँ एउटा इमर्जेन्सी काम तर नहुने त्यतिखेर अनि मैले चाहिँ मेरो चिनजान थियो, अनि मैले फोन गरेँ भनिदिएपछि फलानाको बुवा मम्मी हो अरे भनेर सहजै चाहिँ काम गरिदिनु भएको थियो। अनि मेरो छोराले कमाएको चाहिँ यो रहेछ है भन्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि चाहिँ अनि भन्नुहुन्छ, अहिले खुसी हुनुहुन्छ। जो सपोर्ट सुरुमा त्यति धेरै गीत सङ्गीतमै लाग भनेर सपोर्ट पनि होइन, घर परिवार मैले भने नि मैले परिवारसँग 5000 पनि मागेर चाहिँ गीत सङ्गीतमा खर्च गरेको छैन, जे गरेको छु म आफैले गरेको छु क्या। त्यो भनेर फेरि मैले मेरो बाबाआमाले दिएन भन्ने पनि होइन, मैले बाबाआमासँग मागेको पनि छैन, मागे पनि दिनु पनि हुन्छ होला, सायद दिने बेला वचन पनि लाउनुहुन्छ होला, त्यो फरक कुरा भयो होइन। तर पनि सुरुमा चाहिँ असन्तुष्टि नै हुनुहुन्थ्यो। अहिले अब जे होस् खुसी हुनुहुन्छ, म खुसी देख्नु भएको छ, म खुसी हुनु भनेको बाबाआमा त्यसै पनि खुसी हुनुहुन्छ।
आमाले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँको सफलता यो दोस्रो चरणको भनेर तपाईँले भन्दै गर्दाखेरि होइन, आमाले चाहिँ के भन्नुहुन्छ अहिले?
बिचमा ग्याप हुँदाखेरि पनि भन्नुहुन्थ्यो। हुन त म यत्तिकै बसेको थिएन, मेरो एउटा व्यवसायहरू कामहरू धेरै कामहरू त गरिरहेको थिएँ, तर त्यस्तो भन्नु भएन। अनि किन गीत सङ्गीतमा चाहिँ मन माऱ्यो मेरो छोराले भन्ने कुराहरू त हुन्थ्यो, तर पनि अहिले खुसी हुनुहुन्छ, मेरो गीतहरू हेरेर बस्नुहुन्छ। घरमा सबैजना चाहिँ गाउँभरिको जानुहुन्छ, फलानु छोराको यस्तो गीत आएर है लाइफभरि कस्तो रमाइलोसँग गीत गाएको, कति हँसाएको, फलानालाई आएछन् है, रोएछन् है भन्ने अरे यस्ता कुराहरू। त्यो छोरा चाहिँ फलानु कि यता इन्द्रेणीतिर आएको छ अरे, यतातिर छ अरे होइन, यस्तो गीत आएको छ उस्तो गीत आएको छ, सबैजना त्यहीँ जम्मा भएर मेरो कुरा गर्ने वातावरण बन्छ घरमा भन्नुहुन्छ। त्यही हो खुसी भनेको, अहिले खुसी हुनुहुन्छ।
जस्तो दाइ तपाईँलाई धेरैले एउटै क्वेसन सोध्ने गर्छन् होइन, तपाईँ लाइभ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ जब तपाईँ भावुक तरिकाको गीतहरू चाहिँ गाउनुहुन्छ एकदम छिटो रोइहाल्नुहुन्छ होइन, किन अलिकति मन अलिकति कोमलो छ कि दाइको अथवा के हो? अरू गायकहरूभन्दा अलिकति भिन्न हुनुहुन्छ तपाईँको शब्दकै हिसाबले हेर्ने हो भने पनि एकदमै मिठो मिठो शब्दहरू चाहिँ तपाईँले भन्नु पनि हुनेछ र भावुक तरिकाका गीतहरू गाउँदाखेरि चाहिँ छिट्टै रोइ पनि हाल्नुहुन्छ, किन अलिकति दुःख लाग्छ त्यस्ता खालका गीतहरू गाउँदै गर्दाखेरि?
यस्तो हो, मैले धेरै अब स्याड गीतै मैले लगभग लगभग लाइभ दोहोरी त अब 200-300 भन्दा बढी नै गाइसकेँ होला अहिलेसम्म होइन। कस्तो हुन्छ भने मैले 200-300 गाउँदाखेरि दुईवटामा दुई तिनवटामा रोग हुन्छ, त्यसलाई चाहिँ धेरै चाहिँ विज्ञापन हुन्छ, त्यो रोगको कुरा यस्तो भयो उस्तो भयो भन्ने हुन्छ। त्यही हो। ए मैले अहिलेसम्म भनेको दुईचोटि चाहिँ मेरो आँसु झरेको छ क्या होइन गाउँदाखेरि, दुईचोटि या तिनचोटि हुनुपर्छ होइन। किनभने कथा त्यस्तै थियो। अब एउटा हुन्छ नि त्यो कथा बगिँदाखेरि कहिलेकाहीँ आफै भावना बगिन्छ, कहिलेकाहीँ धेरै गहिराइमा गएर शब्दहरू सोचिन्छ। एक त हामी कलाकारहरू भावनात्मक हुन्छौँ होइन, अलिक कोमल मनको पनि हुन्छौँ। धेरै गहिराइमा डुब्दाखेरि कुनै कुनै कुराहरूले छुन्छ, आफूभित्र घटेका कुराहरू पनि हुन्छन् कति, त्यो विषयमा पनि गाउँदा गाउँदा त्यो विषयमा पनि कहिलेकाहीँ प्रवेश गरिन्छ, त्यस्ता कुराहरूले छुन्छन्। त्यतिखेर अनायासै अब आँसु आइदिन्छ, त्यो कसैले रोकेर रोक्ने कुरा पनि होइन। मैले पनि कति कुराहरू साथीहरूलाई भन्थेँ कि पहिला अरू कहिलेकाहीँ रोएको देख्दाखेरि हे यार गाउँदा नि किन रुने होला यार, म त जिन्दै मलाई त लौरोले हाने पनि रुन्न भन्थेँ, म त्यति घमण्ड गर्थेँ। तर त्यो भित्र प्रवेश गरिसकेपछि कतिपय कुराहरूले छुँदो रहेछ, त्यो अटोमेटिक त्यो हुन्छ नै।
बुवा आमाको विषयमा नै आज धेरै कुराकानी पनि भएको छ, त्यो भएको भएर चाहिँ बुवा आमालाई नै सम्झना गर्दै कुनै एउटा भाकामा चाहिँ एक टुक्का गीत गाइदिनुहोस्।
केही वर्ष अगाडि 3-4 वर्ष भयो होइन, त्यो गीत चाहिँ मैले विशेष गरी मेरै आमा बुवाको लागि नै बनाएको गीत हो। त्यसमा बुवा मम्मीलाई नै अभिनय गराउने मेरो सोच थियो, किनभने अब बुवा मम्मीले अब त्यति धेरै अब न्याय नहोला भनेर मैले बुवा मम्मीको फोटो चाहिँ राखेको छु त्यसमा होइन। एउटा नेपालीहरूको घटना पनि हो, त्यो सम्पूर्ण नेपालीको घटना हो। अहिले चाहिँ धेरै ट्रेन्ड पनि चलिरहेको छ कि मान्छेले घर जग्गा चाहिँ ब्याङ्कमा राखेर चाहिँ अस्ट्रेलिया अमेरिका ठुल्ठुलो देशहरू जाने भनेर चाहिँ कति ऋणमा डुबेका छन्। सबैजना सफल हुन्छ भन्ने छैन, कतिले राम्रो पनि गर्नुभएको छ, पुरानो घर धितो राखेर गएर नयाँ घर पनि किन्नु भएको छ, गाडी किन्नु भएको होला। कतिले चाहिँ त्यो परदेशको डुबेर त्यही घर जग्गा पनि नभएर सडकमा आएका घटनाहरू धेरै छन्। अहिले तपाईँहरू एयरपोर्टमा जानुहोस्, धेरै नेपालीहरू चाहिँ विदेशमा अहिले धेरै युवादेखि लिएर सबै विदेश भइसके। एयरपोर्टमा जानुहोस्, दैनिकी त्यहाँ बाकसमा चाहिँ लास प्याक भएर आएको यहाँले देख्नुहुन्छ, त्यो विडम्बना हो होइन। त्यही भएर अनि नेपालीको कथा चाहिँ एउटा बुवा मम्मीको लागि मैले बनाएको थिएँ। परदेश छिर्ने हो आमा तिम्रो, बाबा तिम्रो पसिना, आमा तिम्रो दुधको भारा कहिले तिर्ने हो भन्ने गीत बनाएको थिएँ। एक टुक्का त्यही एक लोकगीत गाएर सुनाउँछु। हाम्रो पनि सक्छ दिन फेरिन, नभन्नु है छोराले हेरिन, परदेश छिर्ने हो। बाबा तिम्रो पसिना, आमा तिम्रो दुधको भारा कहिले तिर्ने हो, आमा कहिले तिर्ने हो, बाबा कहिले तिर्ने हो। यति मात्रै। अलिक गाँठी आज एकदम बसिरहेछ है, दिनभरि थकाइ पनि छ।
एकदमै राम्रो होइन, धेरै बिजी पनि हुनुहुन्छ त्यो भएर। र थोरै म अलिकति कन्ट्रोभर्सीको पनि कुराकानी गर्न चाहन्छु। कन्ट्रोभर्सीदेखि सुमनजीलाई कतिको डर लाग्छ?
यस्तो छ, मैले चाहिँ त्यो काम गरिराख्दाखेरि यो चाहिँ अलिकति मैले गलतै गरेँ कि भन्ने कुरामा हो डराउने होइन। मैले कुनै सोचले यो गीतलाई म कन्ट्रोभर्सी बनाउँछु, कन्ट्रोभर्सीमा ल्याउँछु, यसलाई विवाद बनाउँछु, यसले यति विवाद भयो भने मलाई चाहिँ चिन्ला, त्यो सोचले गरेकै हुन्न। कुनै कुनै कामहरू मेरो पनि नभएन भएको छन् एक दुईवटा गीतहरू, त्यो काम गर्दैसकेपछिको भएको हो, त्यो मैले सोचेकै थिएन, सोचेकै हुन्न। सबै कुराहरू मैले बुझेको कुराहरू मैले भन्दा समाजमा त्यसले अर्कै छाप पनि छोड्न सक्छ, अरूले अर्कै तरिकाले पनि बुझ्न सक्छ, त्यही भएर कहिलेकाहीँ परिन्छ। तर म सोचले गरेको हुन्न, त्यही भएर पनि मलाई त्यस्तो खालको डर चाहिँ लाग्दैन। भोलि परिहाल्यो भने त्यसलाई त्यही तरिकाले बुझ्न सकिन्छ। अझै गहिराइमा गएर यो के रहेछ त, भोलि मैले त गरेको कामहरू अझै गहिराइमा डुबेर हेर्दाखेरि त्यो चाहिँ कहीँ कतै गलतै जस्तो हो कि भन्यो भने त्यसलाई मैले स्वीकार्छु पनि होइन। कुनै चिज काम गरिराख्दा यो चाहिँ गलत छैन है भन्ने मलाई चाहिँ लाग्छ। सबैले त्यो मलाई चाहिँ सुझाव दिन्छ भने त्यतिखेर मलाई त्यस्तो डराउने भन्ने कुरै छैन नि, किनभने हामी एउटा कलाकार हो, समाजको ऐना हो कलाकार भनेको। हामी समाजमा घटेका त्यस्तै समाजमा घटेका घटनाहरूलाई गीत बनाएर गाउने गर्छौँ। त्यस्तो घटनाहरूले कहिलेकाहीँ त्यो हुन्छ, तर पनि मलाई त्यस्तो डर चाहिँ केही पनि लाग्दैन।
तर पनि कन्ट्रोभर्सीमा नपरेदेखि हुन्थ्यो भन्ने त कता कता सोच त आउँछ।
आउँछ त्यो, किनभने त्यो विवादमा आइराख्न कसलाई मन हुन्छ र होइन, त्यो चाहिँ दुनियाँधरिको गाली खान कसलाई मन हुन्छ र, त्यो नराम्रो गरौँ भन्ने सोच कसैको पनि हुँदैन। सकेसम्म हामी त एउटा कलाकार सबै श्रोता दर्शकहरूको प्यारो हुन पाए हुन्थ्यो, सबैको माया पाउन पाए भन्ने हुन्थ्यो भन्ने लाग्छ होइन। तर त्यो सोच्दा सोच्दै पनि कहिलेकाहीँ भइदो रहेछ होइन। त्यही भएर पनि मैले चाहिँ सकेसम्म सबै कलाकारलाई हुन्छ होला सायद त्यो, म किन विवादमा नआऊँ, सबैको माया पाऊँ भन्ने त सबैलाई भइहाल्छ त्यो।
तर विवादमा आउँदाखेरि कता कता आफूले गरिरहेको कामलाई होइन र अरूले हेर्ने नजर अथवा दर्शकहरूले चाहिँ के भन्लान् भन्ने चाहिँ लाग्छ कि लाग्दैन रहेछ? जस्तो तपाईँको कुराकानी गर्नुपर्दा अहिलेसम्म विवादमा नपर्नु भएको गायक होइन, दोस्रो चरणमा चाहिँ नेपाली लोकगीत सङ्गीतलाई चाहिँ केही आफ्नो योगदान दिन्छु भनेर आउनुभएको व्यक्तित्व फेरि पनि कन्ट्रोभर्सीमा अथवा के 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 कुरामा चाहिँ जोडिराख्दाखेरि चाहिँ कता कता नरमाइलो अथवा चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन?
त्यो पक्कै पनि हुन्छ, सबै कलाकारलाई हुन्छ जस्तो मलाई लाग्छ। हुन त कतिपयलाई अब त्यो म गर्छु नै भनेर गर्ने होला, त्यस्तो नहोला होइन। कस्तो हुँदो रहेछ भने हामी सबैको चाहिँ माया पाइरहेको मान्छे एउटा गीत पठाइराख्दाखेरि त्यो कमेन्ट गरेर हेर्दा 1000 1500 कमेन्टहरू आइरहेको हुन्छन्। त्यो कमेन्टहरू सबै कमेन्टहरू पढ्छु मैले। त्यो मलाई गीत हेर्नुभन्दा पनि त्यो कमेन्ट पढ्न एकदमै मजा लाग्छ होइन। जस्तो धेरै प्रवासमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले म दिनभरि थकाइमा थिएँ कामको, तपाईँको गीत हेरेर हाँस्दा हाँस्दा अझ बल्ल फ्रेस भएँ, अब चाहिँ निन्द्रा लाग्छ होला भन्नुहुन्छ। कति पीडामा भएका चाहिँ दाजुभाइ दिदीबहिनीले तपाईँको गीत हेरेर म धेरै रोएँ। कतिले त यतिसम्म भन्नुहुन्छ कि मैले त मर्न खोजेको मान्छे पनि तपाईँको गीत सुनेर चाहिँ मैले चाहिँ आफूलाई बलियो बनाएँ भन्ने कमेन्टहरू आउँछ, म्यासेजमा त्यस्तै आउँछ। त्यसरी सबैको माया पाएको मान्छे कहिलेकाहीँ त्यस्तो कुराहरू केही विवादमा ल्याइदिँदा अनि केही पर्सनहरूले दुई चारवटा गाली गर्दा कस्तो मुटु नै चिसिक्क भए जस्तो होइन, म आफूले कतै धेरै गलतै गरेँ हो कि जस्तो पनि हुने। अनि त्यो गाली सुन्न पर्दाखेरि चाहिँ एकदमै नमजा हुने, टेन्सन हुने त्यो हुँदो रहेछ। मैले पनि भोगेँ केही समय अगाडि होइन। त्यही भएर मलाई त्यस्तो विवादमा आउन मन पर्दैन होइन। म सकेसम्म आफ्नो दिमागले भ्याएसम्म चाहिँ म त्यस्तो विवादमा आउँछु भनेर कहिले पनि सोद्धा पनि सोध्दिनँ, आउन पनि नपरोस् त्यही चाहन्छु।
पक्कै पनि विवादमा अब पक्कै पनि पर्नुहुन्न होइन। नेपाली लोकगीत सङ्गीतले कता कता फर्को पनि मारिसकेको छ र अब चाहिँ के आउँदैछ त बजारमा? जस्तो अघि पनि कुराकानी भएको थियो होइन, धेरैवटा गीतहरू चाहिँ गाउनु पनि भएको छ, रानी हजुर 2 पनि आउँदैछ भने भन्दै गर्दाखेरि अब तिज पनि नजिकिँदैछ, धेरैवटा गीतहरूमा नाच्नु पनि भएको छ, सँगै आफ्नै केही कोसेलीहरू चाहिँ दर्शकहरूको लागि चाहिँ छ कि छैन यो वर्ष तिजको लागि?
मैले तिजमा चाहिँ अहिलेसम्म यत्रो वर्ष 14 वर्ष 15 वर्ष गीत सङ्गीतमा रहिराख्दाखेरि मैले आफैले चाहिँ लगानी गरेर तिजको गीतहरू चाहिँ गरेको छैन। पहिला पनि म तिज दिनमा चाहिँ मैले 48वटासम्म भिडियोहरू गरेको छु, नाचेको छु। 15-20वटा 20-22वटा गीतहरू गाएँ पहिला पहिला नि महिना दिनमा होइन। अहिले पनि अब भर्खर तिज सुरु हुँदैछ, 7-8वटा गाइसकेँ, 6-7 5-6वटा जति भिडियोमा नाचिसकेँ होइन। अझै कामहरू धेरै नै होला, अब समय छ अझै पनि। तर मैले आफ्नो च्यानलबाट आउने गीत चाहिँ कुनै पनि छैन। यसपालि अलिकति एउटा जुन माया प्रेमको गीतहरू गाइराख्दाखेरि एउटा फरक खालको एउटा हाम्रो टिमले एउटा काम चाहिँ गरेको छ होइन। जस्तो तिजमा सधैँभरि चेलीबेटीले दुःख पोखेको हुन्छ नि त होइन। तिज भनेको एउटा चेलीबेटीले दुःख पोख्ने एउटा चाड पनि भनिन्छ। अनि यस सबै चेलीहरू माइत गएको बेलामा अनि हाम्रो एउटा 4-5 जनाको ग्रुप छ, अनि सबै चाहिँ बुढी माइत गएको बेला साथीभाइ बसेर होइन आफ्नो दुःख पोखेर हामीले पनि त्यो खालको एउटा गीत बनाएको छौँ। अब यो दुई चार दिनमा सुटिङ पनि हुँदैछ, हप्ता दिनभित्र, अब हप्ता 10 दिनभित्र यहाँहरूले सुन्न पाउनुहुनेछ। यो म यो सबै कुरा अहिले चाहिँ भन्दिनँ होइन। यो गीत चाहिँ अलिक केही फरक छ, पक्कै पनि अब यहाँले माया गरिदिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। अब कतिले त फेरि नबुझेर ओहो केटाहरूले पनि तिजको गीत गाएर यस्तो गरे पनि भन्नु होला, त्यसरी नबुझिदिनु होला, किनभने हामीले त्यस्तो एकदमै समसामयिक विषयमा नै छ, एउटा परिवारभित्र नै रहेर गीत गाएका छौँ।
जस्तो बुढी माइत गएपछि सबैलाई मान्छेलाई एउटा बानी लागेको हुन्छ नि त, कतै निस्क्यौँ भनेको मोजा पनि भेटिनँ, चिया खाएर भनेको चिनी पनि भेटिनँ भने त्यस्तै त्यो आफ्नो कथा व्यथाहरू छ। त्यो अलिक फरक खालको गीत चाहिँ हामीले ल्याउँदैछौँ, पक्कै पनि यहाँहरूले प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
आज सुमनजीसँग धेरै विषयमा रहेर चाहिँ कुराकानी गऱ्यौँ। विशेष त 2 दशक चाहिँ नेपाली लोकगीत सङ्गीतमा चाहिँ बिताउँदै गर्दाखेरि लोकगीत सङ्गीतलाई कसरी बुझ्नुभएको छ भन्ने विषयमा चाहिँ आज कुराकानी पनि भएको छ र धेरै अग्रज गायक पनि हुनुहुन्छ तपाईँ, बिचमा हराउनु भएर चाहिँ कतिले नयाँ गायक पनि भने होइन, तर एकदमै धेरै पुरानो र एकदमै आदरणीय दाईसँग चाहिँ आज धेरै कुराकानी पनि भएको छ र अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ र मलाई पनि दर्शकहरूलाई केही भन्न मन लागेको छ कि अहिलेसम्म जिन्दगीमा धेरै कलाकारहरूको चाहिँ अन्तर्वार्ता गरियो, तर सुमन दाईको अन्तर्वार्तामा चाहिँ एउटा पनि नराम्रो कमेन्ट चाहिँ आउँदैन। त्यो भएर दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन मन लागेको छ र तिनै राम्रा राम्रा कमेन्ट गर्ने दर्शकहरूको लागि चाहिँ एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
मलाई हेर्दै हजुरले लजाएको, ओइ लजाएको, सबैभन्दा लाग्छ त्यही मजाको, रानी हजुरको, ओइ रानी हजुरको। के छ खबर भनी स्यो रानी हजुरको, मैसाब कति साह्रै लजाउने बानी हजुरको। हजुरले लजाएको सबैभन्दा लाग्छ त्यही मजाको, रानी हजुरको, होइ रानी हजुरको। के छ खबर भनी स्यो रानी हजुरको, मैसाब कति साह्रै लजाउने बानी हजुरको, ए कति साह्रै लजाउने बानी हजुरको।
आहा, एकदमै मिठो र यो चाहिँ रानी हजुर 2 गीत चाहिँ रहेको छ, यो चाहिँ दर्शकहरूको लागि छिटै आउँदैछ भनेपछि।
एकदमै यो गीत छिट्टै यहाँले सुन्न पाउनुहुनेछ र विशेष गरी हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी पाहुना महानुभावहरूलाई मेरो अत्यन्तै हृदयदेखि नै सम्मान छ। यहाँहरूले सधैँभरि माया गरिदिनु भएको छ, भोलि पनि माया गरिदिनु होला। यहाँको यो राम्रो राम्रो कमेन्टहरूको म प्रतीक्षामा छु। कहिलेकाहीँ बाटो बिरायो भने गाली गर्नुहोला, सम्झाउनु होला, म तपाईँकै भाइ भतिजा छोरो जे सम्झे पनि हुन्छ भन्दै अब तपाईँहरूसँग म फरक फरक खालका गीतहरू लिएर आउँदैछु। यो गीतहरू पनि यहाँले सुन्न पाउनुहुनेछ। हिजोको दिनमा जस्तै भोलिको दिनहरू पनि माया गरिदिनु होला भन्दै सबैलाई नजिकै गरेको हरितालिका, सरी हरितालिका नै भन्छ नि, नजिकै गरेको हरितालिका तिजको शुभकामना भन्न चाहन्छु। Thank you.
हस् त दाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।